तपाई सबै साथीहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज मिति 2082 साल बैशाख 24 गते गोरखापत्रमा छापिएका लोकसेवासँग सम्बन्धित वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। अब सुरु गरौँ। प्रश्न नम्बर 1 मा छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आव 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदमा कहिले प्रस्तुत गरिएको हो? उत्तर 2082 साल वैशाख 9 गते। नीति तथा कार्यक्रमका प्रमुख व्यवस्थाहरू। नीति तथा कार्यक्रममा प्रमुख व्यवस्थाहरू के के छ भने सबैसँग मित्रता छैन, कसैसँग शत्रुताका आधारमा परराष्ट्र सम्बन्ध विस्तार गरिने। 2 मा छ, गैर आवासीय नेपालीको क्षमता र सञ्जाललाई उपयोग गरी सार्वजनिक र सांस्कृतिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान र सम्मान अभिवृद्धि गर्ने। नेपाललाई योग तथा ध्यान केन्द्र बनाउने घोषणा। इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्यघण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने। योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्ने। श्रम एडिटका माध्यमबाट आधारभूत श्रम मापदण्ड लागू गर्ने। आगामी दशकलाई आन्तरिक रोजगार दशक घोषणा। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गर्ने। पर्यटनलाई रोजगारी र समृद्धिको आधारमा विकास गर्ने। दिगो आय तथा रोजगारमूलक वातावरण मैत्री पर्यटन। हवाई सेवा र पूर्वाधारमा निजी क्षेत्रको प्रवर्धन गर्ने। सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने। सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने। डिजिटल अर्थतन्त्रको विकास गरिने। आधुनिक विकासका लागि यान्त्रिकीकरण गर्ने। बीमा सेवालाई सर्वसुलभ र भरपर्दो बनाइने बीमा साक्षरता कार्यक्रम सञ्चालन गर्ने। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा छ, भोइस अफ नेपाल सिजन 6 को उपाधि कस जित्ने प्रतिभा को हुन्? उत्तर धादिङका प्रोसेस पाण्डे। प्रश्न नम्बर 3, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? उत्तर माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइजु। मुइजुले सन् 2025 मे 3 मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनेटसम्म चलेर सकिएको। यसअघि यो रेकर्ड युक्रेनी राष्ट्रपति जेलेन्स्कीको नाममा रहेको थियो। उनीद्वारा सन् 2019 अक्टोबरमा आयोजित पत्रकार सम्मेलनमा 14 घण्टासम्म सञ्चालन भएको थियो। प्रश्न नम्बर 4, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ? उत्तर 7वटा। विक्रम सम्वत 2082 वैशाख 15 गतेको मन्त्री परिषद बैठकले 7 सार्वजनिक प्रतिष्ठान व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको। अब यसमा कुन कुन हो भनेपछि व्यवस्थापनका लागि स्वीकृति प्रदान गरिएका संस्थानहरू: 1 जनकपुर चुरोट कारखाना, 2 गोर्खाली रबर उद्योग, 3 उदयपुर सिमेन्ट कारखाना के उद्योग, 4 हेटौडा सिमेन्ट उद्योग, 5 नेपाल मेटल कम्पनी, 6 बुटवल धागो कारखाना, 7 नेपाल ओरिमन्ड म्याग्नेसाइट। प्रश्न नम्बर 5, काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट्यागको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ? उत्तर विक्रम सम्वत 2083। खोकनादेखि निजगढसम्म जोड्ने यस द्रुतमार्गको कुल लम्बाइ 70.977 किलोमिटर रहेको छ, करिब 71 किलोमिटर। विक्रम सम्वत 2074 मा 4 वर्षभित्र काम सम्पन्न सक्ने गरी सरकारले नेपाली सेनालाई यो मार्ग निर्माणको जिम्मा दिएको थियो। 2081-82 सम्म सम्पन्न गर्ने लक्ष्य राखिएकोमा काम पूरा नभएपछि 2083 सालसम्मको म्याद थपिएको छ। सुरुमा अनुमानित निर्माण लागत 1 खर्ब 75 अर्ब रहेकोमा पछिल्लो अनुमान अनुसार लागत बढेर 2 खर्ब 11 अर्ब 93 करोड पुगेको छ। 2081 चैत्र मसान्तसम्म फास्ट्याग निर्माणको काम 39% सकिएको छ। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा छ, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट भएको हो? उत्तर 2082 साल वैशाखबाट। प्रश्न नम्बर 7, राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? उत्तर आख्यानकार ध्रुव चन्द्र गौतम, विक्रम सम्वत 2082 वैशाखमा। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा छ, राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो? उत्तर विक्रम सम्वत 2082 वैशाख 15 गते। मुखिया शाहीको निधनसँगै राउटेको जनसङ्ख्या 135 पुगेको छ। राष्ट्रिय जनगणना 135 पुगेको छ। 3 जना मुखिया रहेको राउटे समुदायका मुख्य मुखिया सूर्यनारायण थिए। मद्यपान र धुम्रपानको अत्याधिक सेवनका कारण राउटेको मृत्यु हुने गरेको छ। पछिल्ला समय अध्ययन प्रतिवेदनहरूले राउटेको अस्तित्व नै सङ्कटमा परेको देखाइरहेको छ। राउटेको मानव अधिकार अवस्था अध्ययन प्रतिवेदन 2081 ले यस्तो तथ्याङ्क देखाएको हो। प्रश्न नम्बर 9, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? मे 2। मे 2 मा मनाइन्छ। आठौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण रहेको छ। प्रश्न नम्बर 10, विक्रम सम्वत 2081 सालको बानिरा प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? उत्तर रामकुमार पाण्डे। प्रश्न नम्बर 11, संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? विक्रम सम्वत 2025 अप्रिल 20। प्रश्न नम्बर 12, 12मा छ, तनहुमा निर्माणाधीन तनहु जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? उत्तर 140 मेगावाट। प्रश्न नम्बर 13, राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? उत्तर माभोरियन सिस्टम्सलाई 2082 वैशाखमा। प्रश्न नम्बर 14, 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? उत्तर जीवा लामिछाने, कृति अक्षत अन्टार्क्टिकालाई। पुरस्कारको राशि रु 1 लाख रुपैयाँ रहेको छ। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले 2044 सालदेखि पुरस्कार प्रदान गर्दै आएको छ। प्रश्न नम्बर 15, चार्ली फोस्टर भनेको के हो? उत्तर साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन। प्रश्न नम्बर 16, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? उत्तर 2077 पुस 6 गते। प्रश्न नम्बर 17, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? उत्तर रविन्द्रनाथ टैगोर, भारत। प्रश्न नम्बर 18, पाश्चात्य राजनीतिका कौटल्य भनी कसलाई चिनिन्छ? उत्तर मेक्यावेली। तपाई सबै साथीहरूलाई धन्यवाद छ। यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला